नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चण्डेश्वर श्रेष्ठ र सुनील पोखरेल। चण्डेश्वर श्रेष्ठ प्रगतिशील समूहका नेपाल बार एसोसिएसनका अध्यक्षका उम्मेद्वार हुनुहुन्छ। त्यस्तै सुनील पोखरेल लोकतान्त्रिक समूहका नेपाल बार एसोसिएसनका अध्यक्षका उम्मेद्वार हुनुहुन्छ। उहाँहरूसँग आज म नेपाल बार एसोसिएसन एउटा पढेलेखेका मानिसहरू, कानुन व्यवसायीहरूको एउटा छाता सङ्गठन। यो विक्रम सम्वत 2013 सालमा पुस 7 गते स्थापना भयो। यसले आफूलाई निरन्तरता दिएको छ। व्यावसायिक हकहितका कुरा पनि उठ्ने गर्छन्। नेपाल बारको भूमिका निष्पक्ष भयो कि भएन, कति व्यावसायिक हकहितका लागि यसले काम गर्यो, यस्ता विषय पनि उठ्ने गर्छन्। तर यसको निरन्तरता छ। आज म उहाँहरूसँग समग्रमा उम्मेद्वार अलग अलग अनि उहाँहरूले आफ्नो पहिचानमा कसरी खुलाउनु भएको छ भने प्रगतिशील एकजना भन्नुहुन्छ, अर्कोले लोकतान्त्रिक। मैले यही विषयबाट प्रारम्भ गर्छु। तत्पश्चात बारको चुनाव निरन्तर हुनुको तुक, नेतृत्वमा स्थापित भएपछि आफ्ना प्रतिबद्धता र नेपालमा बौद्धिक बुद्धिजीवीहरूको सङ्घ संस्थाहरूले निर्वाह गरेको विगतको भूमिका र वर्तमानमा आइपुग्दा कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यी विषय पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
हस्, धन्यवाद।
म अब चण्डेश्वर श्रेष्ठजीबाट प्रारम्भ गरेँ। तपाईँले आगामी चैत 16 गते नेपाल बार एसोसिएसनको चुनाव हुँदैछ देशव्यापी एकैचोटि। आफ्नो पहिचानको रूपमा तपाईँले के देखाउनु भएको छ भने म प्रगतिशील तर्फको उम्मेद्वार हुँ भनेर भन्नुभएको छ। अघि यो प्रगतिशील भनेको के सन्देश प्रवाह तपाईँ गर्न खोज्नु भएको छ?
यो
कृपया यहीँबाट प्रारम्भ गरौँ।
मानव र समाज यथास्थितिमा रहन सक्दैन। प्रगति अनि यथास्थितिमा नरहन सक्ने स्थिति भएको हुनाले त्यसलाई प्रगति चाहन्छ र त्यो प्रगति हामीले प्रजातान्त्रिक ढङ्गबाट प्रगति गर्दै जाने हाम्रो जो लक्ष्य छ त्यो लक्ष्यको आधारमा यथास्थितिमा हामी हुन सक्दैनौँ। अब हामी प्रगति गर्दै जानुपर्दछ समाज र देश उन्नतिको लागि, समाज विश्वलाई उन्नति गर्नको लागि प्रगतिशील नै एउटा माध्यम हो। त्यो माध्यमको आधारबाट हामी आफूलाई प्रगतिशीलको रूपमा लिएका छौँ र कानुनी क्षेत्रमा पनि यथास्थितिबाट हामीले जनताको अधिकार अझ व्यवस्थित ढङ्गबाट प्रगति ढङ्गबाट अगाडि बढाउनको लागि हामी अगाडि बढ्न सक्दछौँ। हामी सबै इमान्दार अनुशासित भएर अगाडि बढ्न सक्दछौँ। त्यसको लागि सबैलाई समेटेर अगाडि बढ्नु पर्दछ। ग्रासरुटबाट जो गरिखाने वर्गदेखि लिएर चाहिँ उनीहरूलाई उत्थानको लागि हामी अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका साथ यो प्रगतिशील नामबाट अगाडि बढेका छौँ।
यो सन्देश तपाईँहरूले दिने प्रयत्न गरौँ पहिचानको रूपमा, काहीँ न काहीँ हामी योसँग समीप राख्छौँ है भन्ने। अनि यो लोकतन्त्रवादी यो बताइदिनुहोस् त, यो लोकतान्त्रिक जो भनिन्छ नि त्यसको सन्देशको तुक पनि अलिकति बताइदिनु, किनभने उहाँले जुन ढङ्गले आफूलाई प्रस्तुत गर्नु।
यो लोकतान्त्रिकको लोकतन्त्रमा विश्वास गर्ने, खास गरिकन स्वतन्त्रता प्रेमीहरू र कुनै पनि किसिमको नियन्त्रणबाट मुक्त रहने, आफ्नो विवेकको प्रयोग गर्ने जुन समूह हुन्छ अथवा त्यसमा विश्वास गर्ने खालका जुन समूहहरू छन्, ती समूहका साथीहरूको एउटा सामूहिक प्रयासबाट हाम्रो समूह निर्माणमा हो।
कृपया।
र हामीले के भन्यो भन्दाखेरि पनि जो लोकतन्त्र, विधिको शासन, मानव अधिकार र स्वतन्त्रतामा विश्वास गर्छ तिनीहरूको समूहलाई हामीले बृहत लोकतान्त्रिक समूह भनेर नामाकरण गऱ्यौँ।
अब म अलिक विषय अन्यत्र मोड्छु है। 10,313 मतदाता हुनुहुँदो रहेछ। अब चुनाव चैत 16 गते हुन्छ। यो निरन्तरता छ कि बारम्बार चुनाव हुन्छ। कानुन व्यवसायीहरूको क्षमतामाथिका प्रश्न पनि छँदैछन्। यसले आफ्नो स्वतन्त्र भूमिका कति निर्वाह गर्न सक्यो, न्यायालयको स्वतन्त्रताको विषय उप नेपाल बारले कतिको दबाब सिर्जना गर्छ अथवा भूमिका कस्तो निर्वाह गर्यो भन्ने विषय पनि उठ्ने गर्छ। तपाईँ अध्यक्षमा नेपाल बार एसोसिएसनमा अध्यक्षमा जित्नुभयो भने तपाईँले के एजेन्डा तय गर्नुभएको छ, के गर्छु भन्ने तपाईँलाई लागेको छ र त्यो विषय अलिक प्रस्ट्याइदिनुहोस् त। किनभने चुनावको सम्मुखमा हुनुहुन्छ, मतदाताहरू हेरिरहनु भएको छ, 10,313 मतदाताहरू हुनुहुन्छ, आकर्षित गर्ने विषय पनि छ, यो पनि म एउटा अवसरको रूपमा दिएँ।
यो बारको मूल गन्तव्य विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकारको रक्षा र व्यावसायिक हक हित र सुरक्षा, यो चारवटा मूल गन्तव्य हामीले लिँदै 13 सालदेखि लिँदै आएका छौँ। अब त्यसको लागि चाहिँ मुख्यतः न्यायपालिका स्वतन्त्र, निष्पक्ष, उत्तरदायी न्यायपालिका हुनुपर्दछ। त्यसको लागि हामीले न्यायपालिकासँग सहकार्य गर्ने र खबरदारी गर्ने मूल काम हामी त्यो गर्दछौँ। दोस्रो हामीले स्वतन्त्र न्यायपालिका र मानव अधिकारको विरुद्धमा आइसक्ने कुनै पनि आउन सक्ने हस्तक्षेपको विरुद्धमा हामी खडो साथ उभिएर प्रतिपक्षको भूमिका हामी निर्वाह गर्दछौँ। त्यसलाई रक्षा गर्नको लागि हामी अगाडि बढ्दछौँ। दोस्रो। तेस्रो कुरो, हामीले यो अहिले जो विसङ्गति, विकृति र भ्रष्टाचार आइराखेको छ, जसको सन्दर्भमा अहिले हामी बार कतै अल्मलिएको स्थितिमा छ, त्यो स्थितिबाट मुक्त दिलाउनको लागि हामीले यो स्वतन्त्र, निष्पक्ष न्यायपालिका जो उत्तरदायी न्यायपालिका जो बनाउने हाम्रो नीति हो, त्यो नीति अन्तर्गत त्यसमा आएका विसङ्गति, विकृति, भ्रष्टाचारको सन्दर्भमा हामी एकदम खरोको साथ यसलाई मुक्त दिलाउनको लागि बारलाई सशक्त बार, व्यावसायिक बार, हिजोको दिनमा जस्तो राजनीति जो प्रभावी भइरहेको छ त्यो राजनीति प्रभावी मुक्त बार बनाउन चाहन्छौँ। दोस्रो कुरो। तेस्रो कुरो, यसको लागि अहिलेको न्यायपालिकाको न्याय क्षेत्रको विविध संरचनाको सन्दर्भमा जो प्रश्नहरू उठिराखेका छन् ती प्रश्नहरूलाई हामीले एउटा समग्र अध्ययन गरेर त्यो समग्र संरचनागत रूपबाट सुधार गर्नुपर्ने कुराहरूमा हामी पहल गर्दछौँ। त्यसको लागि अभियानको रूपमा अगाडि बढाउँछौँ। यी चिजहरू हामीले बार यो न्यायपालिका स्वतन्त्र राख्नको लागि बार सक्षम हुनुपर्दछ। बार सक्षम हुनको लागि नवोदित कानुन व्यवसायदेखि लिएर वरिष्ठ अधिवक्तासम्मका, त्यसमा चाहे महिला, मधेसी, आदिवासी जनजाति समग्रका साथीहरूको अपनत्व भएको व्यावसायिक बारको आवश्यकता पर्दछ, सक्रिय बारको आवश्यकता पर्दछ, सही नेतृत्वको आवश्यकता पर्दछ। त्यस्तो बार बनाएर हामी सशक्त बार बनाउनेछौँ र त्यो सशक्त बार बनाउनको लागि बारको कानुन व्यवसायीहरूको दक्षता अभिवृद्धि गर्नुपर्दछ, सेवा विस्तार गर्नुपर्दछ, देशको शिक्षा, कानुनी शिक्षा अहिलेको समय सुहाउँदो स्तरीय हुनुपर्दछ, विश्वविद्यालय त्यही अनुसारको हुनुपर्दछ र यी कुराहरू गर्नको लागि हामी अगाडि बढेका छौँ। र अदालतले आफूलाई पेपरलेस सिस्टममा जो लैजान खोजिराखेको छ, त्यो पेपरलेस सिस्टममा एकातिर लैजान खोजिरहेको छ भने बारले त्यो सरह चाहिँ आफूलाई पनि लान सकेन भने बार र बेन्चको सन्तुलन भएन भने बारले खबरदारी गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बारलाई त्यो लेभलमा पुर्याउनको लागि हामीले पहल गर्ने उद्देश्यका साथ उम्मेदवार दिएका छौँ।
म यही विषय चाहिँ सुनील पोखरेलजी, तपाईँ चुनाव जित्नुभयो भने, बारको अध्यक्ष हुनुभयो भने के गर्छु भन्ने तपाईँले दृष्टिकोण बनाउनु भएको छ, बताउनुहोस् त कृपया।
हामीले यो विषय झापादेखि महेन्द्रनगरसम्म भन्दै हिँडेका छौँ। हाम्रो एजेन्डाको रूपमा हामीले पहिले के भन्यौँ भने बार एसोसिएसनलाई हामी बौद्धिक र व्यवसायीहरूको सङ्गठनको रूपमा विकास गर्नेछौँ। यो विशुद्ध बौद्धिक र व्यवसायिकहरूको सङ्गठन हुनेछ। दोस्रोमा भन्यौँ हामी यो राजनीतिक रूपमा तटस्थ संस्थाको रूपमा विकास गर्नेछौँ। वकिललाई राजनीति गर्ने छुट छ, बार एसोसिएसन र बारका पदाधिकारीले राजनीति गर्नुहुन्न। तर साथसाथै हामीले के भन्यौँ भने नेपालको राजनीतिले संविधान र कानुनले कोरेको दायरा नाघ्यो भने अथवा त्यो लिक छोड्यो भने बारले त्यो लिक छोडेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि राजनीति गर्नेछ। जसरी हामीले 69-70मा गऱ्यौँ, यो देशको राजनीतिले बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने निर्णय गर्यो, जुन शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध थियो, संविधानको विरुद्ध थियो। त्यतिखेर बारले राजनीति गर्यो। राजनीति कसरी गर्यो भन्दाखेरि त्यो प्रक्रियाको, त्यो असंवैधानिक प्रक्रियाको विरोध गऱ्यौँ। त्यतिखेर म महासचिव थिएँ। हामीले के भन्यौँ भन्दाखेरि भने जुन चिज संविधानले अलाउ गर्दैन, अर्थात् संविधानभन्दा 1 इन्ची बढी वा 1 इन्ची कम गरेर राजनीति अगाडि बढ्यो भने बारले त्यतिखेर राजनीति गर्छ, राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि। होइन भने हाम्रो काम चाहिँ व्यावसायिक र बौद्धिक कार्य मात्रै हो। तेस्रो विषय हामीले के भन्यौँ भन्दाखेरि भने लोकतन्त्र, विधिको शासन, मानव अधिकार र न्यायालयको स्वतन्त्रताको बारेमा हामी कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। हामीले सरस्वती के बुझ्यौँ भन्दाखेरि भने न्यायपालिकाको स्वतन्त्रताको कुरा सबैले गऱ्यौँ। तपाईँले संयन्त्र हेर्नुभयो भने न्यायाधीश नियुक्तिदेखि तिनको सुनवाईदेखि तिनले काम गर्ने, खास गरिकन न्यायपालिकालाई स्वतन्त्र राख्नको लागि यसलाई दबाब, प्रभाव र अभावबाट मुक्त राख्ने भनिन्छ। यो सबै चिज छ। तर फेरि पनि प्रश्न के छ भन्दाखेरि भने न्यायपालिका स्वतन्त्र हुन सकेन, यहाँ राजनीतिको हस्तक्षेप भयो। त्यसको सिधा कुरा कहाँ हो भन्दाखेरि भने तपाईँ कस्तो मान्छे नियुक्त गर्नुहुन्छ, नियुक्तिको तपाईँको प्रक्रिया के हो, त्यसको मापदण्ड के हो, जस्तो खालको प्रक्रियाबाट अथवा जस्ता खालका मान्छे लैजानुहुन्छ त्यहाँबाट तपाईँले निष्पक्ष र निर्भीक न्यायको प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ गलत मान्छे लानुभयो, अयोग्य मान्छे लानुभयो अथवा तपाईँको त्यो प्रक्रिया चाहिँ गलत भयो भने निष्पक्षता नाममा मात्रै हुन्छ। संरचनामा हामी निष्पक्ष स्वतन्त्र देख्छौँ, तर डेलिभरीमा चाहिँ निष्पक्षता देखिँदैन। मलाई लाग्छ बारले त्यो प्रक्रियामा र त्यसलाई हामीले नाम के दियौँ भन्दाखेरि पनि हामी बारको लिडरसिपमा गयौँ भने बारमा पनि रिफर्मको एजेन्डालाई अगाडि बढाउँछौँ र जुडिसियरीमा पनि रिफर्मको एजेन्डालाई अगाडि बढाउँछौँ। बारको रिफर्मको कुरा गरिरहँदाखेरि यसको सिधै जोडिन्छ कानुनी शिक्षासँग। तपाईँलाई कुन जनशक्ति चाहिने हो, कुन खालको जनशक्ति चाहिने हो, कस्तो खालका शिक्षा प्राप्त गरेको मान्छे आउने हो भन्ने कुरा हाम्रो कन्सर्नको विषय हुनुपर्छ। दोस्रो, बार काउन्सिल जसको पदेन उपाध्यक्ष नेपाल बारको अध्यक्ष हुन्छ, त्यसले कानुन व्यवसायको परीक्षा लिन्छ, लाइसेन्स दिन्छ र अनुशासनमा कारवाही गर्छ। आज हेर्नुहोस्, कानुन व्यवसायका बारेमा पनि विभिन्न टीका टिप्पणी उठेका छन्। त्यो आचार संहिताको कार्यान्वयनको विषय पनि हाम्रो विषय बन्छ। सो हामीले के भन्यो भन्दाखेरि पनि यो तीनवटा विषयलाई हामी अगाडि लान्छौँ र यसको समग्र प्रक्रिया के हो भन्दाखेरि पनि त्यो रिफर्मको प्रक्रिया, सुधारको प्रक्रिया न्यायालयमा पनि बारमा पनि सुरुवात गर्छौँ। र त्यसपछि हामीले के भन्यो भने बारमा आजको दिनमा 18,000को सङ्ख्यामा कानुन व्यवसायीहरू हुनुहुन्छ। एउटा यस्तो जमात, एउटा यस्तो
मतदाता 10,313, बाँकी चाहिँ त्यसमा आउनु भएन है।
कतिपय कस्तो हुन्छ भने हाम्रो 2 वर्ष अगाडि नै भोटर लिस्ट तयार हुन्छ, त्यसले गर्दाखेरि वकालतमा हुनुहुन्छ तर मतदाता हुनबाट वञ्चित हुनुभयो। त्यस्ता धेरै कानुन व्यवसायीहरू छन्। त्यसले गर्दा हामीले के भन्यौँ भन्दाखेरि एउटा समूह जो धेरै अगाडिदेखि लामो समयदेखि बारलाई 2013 सालबाट आजको स्थितिमा पुर्याउनु भएको छ, उहाँहरूको ठुलो लगानी छ, उहाँहरूको योगदान छ, जो सिनियर मोस्ट सिनियर लयरहरू हुनुहुन्छ। त्यसपछि अर्को खालको कानुन व्यवसायी छ जो भर्खरै वकालतमा छ, ऊ के सोचेर बसेको छ भने मलाई यो कानुन व्यवसायमा आउनको लागि, स्थापित हुनको लागि मेरो बार एसोसिएसनले के गरिदिन्छ, मेरो क्यापेसिटी बिल्डिङमा के गरिदिन्छ, मलाई एक्सपोजरको लागि के गरिदिन्छ। सो यो दुवै खालका कानुन व्यवसायीहरूको त्यो अपेक्षालाई एक खालकोलाई व्यवसायमा छन् सम्मानित साथ त्यो व्यवसाय अगाडि बढाउनु पर्ने छ भने अर्को प्रवेश गर्न चाहन्छ, आएर आफू स्थापित हुन चाहन्छ। यो दुइटैको आशाको केन्द्र बार एसोसिएसन बन्नुपर्छ यदि तपाईँले व्यावसायिक रूपमा व्यावसायिक बार बनाउन चाहनुहुन्छ। त्यसका लागि तपाईँसँग तपाईँको दृष्टिकोण, तपाईँको कार्यक्रमहरू प्रष्ट हुनुपर्छ, एजेन्डा प्रष्ट हुनुपर्छ, त्यो एजेन्डालाई कार्यान्वयन गर्न सक्ने तपाईँसँग दृष्टिकोण पनि हुनुपर्छ। त्यो सबै कुरा लिएर हामी झापादेखि महेन्द्रनगरसम्मको यात्रा गरेका छौँ। मतदाताहरूको, आम मतदाताहरूको हाम्रो एजेन्डा र हाम्रो त्यो दृष्टिकोणप्रति आकर्षण छ।
म दुवैलाई है चण्डेश्वरजी एकदम छोटकरीमा, त्यसपछि यही विषय तपाईँसँग उठान गर्छु। अलि विषयलाई अलिकति दर्शकलाई पनि अलि रमाइलो लागोस् न चटपटे। तपाईँहरूले जुन व्यवसायिक स्वतन्त्र यी सारा चिज जो भन्नुहुन्छ, काहीँ न काहीँ कसरी मानिसले बुझ्छन् भने यो पार्टीको मान्छे हो। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, तपाईँ सुनील पोखरेलजी, तपाईँ महासचिव हुनुहुन्छ, तपाईँले नेपाल बार एसोसिएसनको महासचिव हुँदै हुनुहुन्छ, म यो यो गर्छु, यो यो गर्छु, किन तपाईँले भूमिका निर्वाह गर्न सक्नु भएन? एक हिजोका दिनमा, भोलिका दिनमा हुन्छ भने त्यो 13 सालदेखि स्थापना भएको बार अब भोलिका दिनमा हुन्छ भनेर कसरी पत्याउने? दुई, तपाईँहरू आफै कति स्वतन्त्र हुनुहुन्छ? किनभने पार्टी हेडक्वार्टरले ह्यान्डल गर्छ, पार्टीको ग्रिन सिग्नल बिना या फलानालाई दिनु ढिस्कानालाई दिनु नभनिकन त्यो तपाईँहरूको उम्मेदवारी नै चयन हुँदैन भने त यिनै पक्षको राजपाट चलेको छ यो देशमा लामो समयदेखि। अनि कसरी त्यो व्यावसायिक हकित अनि यो सारा चिज उनीहरूको स्किल डेभलप गर्ने, स्वतन्त्र न्यायालयको भूमिका निर्वाह गर्ने, जसले जो बाधक पक्ष स्वतन्त्र न्यायालयका लागि छँदैछ, कसरी सम्भव हुन्छ? कृपया चण्डेश्वरजी एकदम छोटकरीमा हुनुहोस्, त्यसपछि यही विषयमा उहाँलाई कृपया।
छोटोमा राजनीतिक आस्था प्रत्येक व्यक्तिसँग हुन सक्दछ, तर आफू जुन ठाउँमा जुन कामको लागि लागिन्छ त्यो ठाउँको दायित्व बुझ्नुपर्दछ। र म कानुन व्यवसायको नाताले राजनीतिक आस्था एक ठाउँमा छ, अर्कोतिर चाहिँ म यो ठाउँमा बस्दाखेरि व्यवसाय बाहेक अरू कुरालाई मैले प्राथमिकता दिएको छैन यो 43 वर्षको अनुभवमा। त्यही आधारले रुद्र नेपालको संयुक्तमा रहेको 45 सदस्यीय समिति साथीहरू हुनुहुन्छ, उहाँहरूको ले आह्वान गर्यो तिमीहरूमध्ये को उम्मेदवार हुन चाहन्छ, 10 जना हामी उम्मेदवार भयौँ। हामीलाई प्रदेश नम्बर 1 देखि 7 सम्म मतदाताहरूको बिचमा लैजाने र मतदाताहरूको बिचमा अन्तर्क्रिया गराउने काम भयो, जसको आधारबाट हामीले मलाई चाहिँ छान्यो। र त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि हामी राजनीतिक नेतृत्वबाट राजनीतिक नेताहरूले चाहिँ हामीले चयन गरेको होइन, म क्लियर गर्न चाहन्छु। र यो मिडिया मार्फत म के अर्को अनुरोध गर्न चाहन्छु भन्दाखेरि बार राजनीतिकरण भयो भन्ने कुरा अहिले जो आइराखेको छ, प्रभाव भइराखेको छ, त्यो स्थितिमा मिडियाबाट यो राजनीति बढी देखाएर चाहिँ हामीलाई विभाजित गराउन दिनुतर्फ लाग्नु हुँदैन। कसरी यो संशोधन गरेर व्यावसायिक, साँच्चीकै व्यावसायिक बार बनाउनुतर्फ लागिनु पर्दछ भन्ने म अनुरोध गर्दछु। यो स्थितिमा हामी हिजोको दिनमा हामी जसरी व्यवसायमा लागिराखेका छौँ त्यही आधारबाट राजनीतिबाट मुक्त गर्ने बार न्यायपालिका एकमात्र मन्त्र, हाम्रो एकमात्र उद्देश्य भनेको जीवन भनेको के हो भन्दाखेरि स्वतन्त्र न्यायपालिका रहेको अवस्थामा मात्रै व्यवसाय फस्टाउन सक्दछ। व्यवसाय माथि स्तर बढेको स्थितिमा मात्रै न्यायपालिका स्वतन्त्र हुन सक्दछ। यो मूल मन्त्रलाई लिएर हामी अगाडि बढेको हुनाले राजनीतिबाट यहाँ मुक्त हुन सक्दैन, दिँदैनौँ। अब हिजोको दिनमा जे जति भए, चाहे त्यो नियुक्तिको सवालमा होस्, विविध कुराहरूमा होस्, त्यो गर्न नदिने मूल लक्ष्यका साथ हामी यसपालिको उम्मेदवारहरू जो दक्ष छन्, विविध विधाका दक्ष साथीहरू छन्, जो हिजोको दिनमा बारलाई माथि उठाउनको लागि लिडरसिप लिएका छन्, तिनीहरूको नेतृत्व लिएर म अगाडि बढेको छु।
संवैधानिक परिषद, न्याय परिषद, संसदीय सुनवाई समिति, यो समग्र तस्बिर हेर्दा कम्प्लिट पोलिटिसाइज छ। बारले आफ्नो जुन भूमिका निर्वाह गर्नुपर्ने हो यो चाहिँ खालि राजनीतिक तृष्णाका लागि मात्रै कामकाज हुन्छ भन्ने दृष्टिकोण राख्छन् कि गतिविधि सब समग्र घटनाक्रम हेर्दा न्याय परिषदमा बारको उपस्थिति छ, न्यायाधीशहरूको चयनदेखि लिएर त्यो समग्र तस्बिर हेर्दा त्यसमा कतिपय विवादका विषय बनेका छन्, विभाजित हुने गर्छ, विभिन्न व्यक्तिको चयनको सन्दर्भमा कसरी गर्छ भन्ने पत्याउने कि
हो, यो राज्यको संरचना संविधान जो हो नि त्यो राजनीतिक दस्तावेज हो। अब त्यस अन्तर्गत जो बनेको अहिलेको न्याय परिषद, संवैधानिक परिषद लगायतका जो संरचनाहरू छ, त्यो संरचनाको सम्बन्धमा हाम्रो बारले एउटा यो अहिलेको बार हिजोको दिनमा यो जुन आयो पब्लिक हेरिङको प्रश्नहरू आयो, आउँदाखेरि वासुदेव ढुङ्गाना मोती काजी स्थापित हुँदाको स्थितिमा यो प्रश्नहरू उठेका थिएनन्, त्यो बेलामा राम्रो थियो। यो पछाडिका दिनमा राजनीतिक हाबी भएर जो नियुक्ति हुन थाल्यो यो प्रश्न उठेका हुन्। त्यस कारणले गर्दाखेरि सधैँभरि त्यो संविधान भनेको हरेक पटक फेर्दै फेर्दै जाने चिज होइन। त्यसलाई कार्यान्वयनमा जाँदाखेरि लिडरसिप त्यसको कार्यान्वयनमा कार्यान्वयन पक्षमा भएका कमी कमजोरी हटाउनु पर्दछ। यदि त्यो हटाएन भने जतिसुकै हामीले सुधार गरेर मेकानिजम जतिसुकै राम्रो ल्याए पनि लिडरसिप राम्रो भएन भने अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो पार्टमा हामीले यो न्याय क्षेत्रमा बार काउन्सिल होस्, न्याय परिषद होस्, संवैधानिक परिषद होस्, जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूको सन्दर्भमा अहिलेको अवस्था अनुसार सुधार के गर्न सकिन्छ भन्नेतर्फ हामी सोचिराखेका छौँ। राष्ट्रिय सम्मेलनले पनि भनेको छ यो पार्टमा सुधार हुन आवश्यक छ भनेको।
पार्टीको डन्डा र हेडक्वार्टरको आदेश तपाईहरुलाई स्वीकार्य कि अस्वीकार्य?
स्वीकार्य हुँदैन, कदापि हुँदैन, होइन।
तर क्यान्डिडेटै त्यसरी चयन भएको छ भन्छ, मान्छे त्यस्तो भन्छन्, यो को त भन्दा कम्युनिस्टको क्यान्डिडेट हो, कम्युनिस्टको भन्छ।
म यहाँसम्म चाहिँ अनुरोध गर्न चाहन्छु, म हिजोका दिनमा राजनीतिक आस्था राख्ने, अहिले पनि राजनीतिक आस्था राख्छु होला आफ्नो ठाउँमा, तर बारको राजनीतिमा म 43 सालदेखि यो पेसालाई अपलिफ्ट गर्ने बाहेक मैले राजनीतिक आधारबाट कहिले पनि डिल गरेको छैन। त्यो नेतृत्वले भोलिका दिनमा अहिले मैले व्यक्तिगत रूपमा जो आस्था बनाइराखेको छु बारलाई माथि उठाउनको लागि, भोलि यो व्यक्तिगत आधार जुन अनुभव छ त्यसलाई संस्थागत गर्न चाहन्छु, राजनीतिक आधारबाट होइन।
यसलाई अलिकति मिनी जनमत सङ्ग्रह जस्तो रूपमा पनि लिँदा हुन्छ कि हिजोका दिनमा म तपाईँ सुनिलजी अन्यथा नठान्नुहोस्, म आइहाल्छु उहाँसँग एउटा मात्रै विषय उठान गर्छु।
हजुर, हजुर।
हिजोका दिनमा जो चुनाव भयो त्यसबेला नेपालमा कम्युनिस्टहरूको लोकप्रियता ह्वात्तै बढेको, पछिल्लो समयमा सरकारको काम कारबाही आन्तरिक समग्र अवस्था हेर्दा मान्छेमा अलि नैराश्यता, नकारात्मक भाव व्यक्त हुन थालेको छ। यसको इम्प्याक्ट यो चुनावमा पर्छ भन्ने ठान्नुहुन्न तपाईँ?
यो प्रश्नमा जुन यहाँले भन्नुभएको जुन प्रश्न छ, त्यो राज्यबाट भएका काम कारबाहीको सन्दर्भमा राष्ट्रिय सरोकारको विषयमा बारले सदैव आफ्नो दृष्टिकोण, बौद्धिक र कानुनी दृष्टिकोण, संवैधानिक दृष्टिकोण राख्नु पर्दछ। त्यो राखेको भए सायद यो कुराहरू अहिलेको समस्याहरूमा केही मात्रामा हल हुन सक्दथ्यो। त्यो अवस्था अहिले विद्यमान छैन। त्यस कारणले गर्दाखेरि बारले प्रतिपक्षको भूमिका निर्वाह गर्दछ, राष्ट्रिय सवालहरूमा आफ्नो संवैधानिक र कानुनी दृष्टिकोण र बौद्धिक दृष्टिकोण राख्दछ। त्यो राख्न नसकेको स्थितिमा यो समस्या आउने हो। त्यसकारण अब त्यो स्थिति हामीले लिएर आउनुको लागि बारको आफ्नो लक्ष्य अनुसार, गन्तव्य अनुसारको अगाडि बढ्नको लागि हामी उभिरहेका छौँ। यो हाम्रो टिममा त्यो राजनीतिक आधारबाट प्रभावित हुने, राजनीतिक निर्देशनको आधारमा अगाडि जाने हाम्रो प्रतिबद्धता छैन। त्यो पार्ट हामीले बिर्सेका छौँ। हामीले बारलाई माथि उठाउँ, अपलिफ्ट गर्ने, न्यायपालिकालाई जनआस्था अभिवृद्धि गर्ने कामको लागि हामी लागेका छौँ। हिजोको दिनमा हामीले जति अनुभव गरेका छौँ, 43 वर्षको अनुभवमा जसरी म राजनीतिक कर्मी हुँदाहुँदै पनि न्यायपालिकालाई, बारलाई राजनीतिबाट मुक्त गरेर त्यहाँ लोकतान्त्रिक प्रगतिशील भन्ने विभेद नगरिकन सम्पूर्ण साथीहरूलाई समेटेर जो अगाडि बढिराखेका छौँ व्यक्तिगत रूपबाट, हिजो बार एसोसिएसनमा रहँदाखेरि 48-51मा राधेश्याम अधिकारीसँग बस्दाखेरि अथवा बार काउन्सिलमा रहँदाखेरि 56-61मा बार काउन्सिल रहँदाखेरि व्यावसायिक उत्थानको लागि मैले गरेको छु। त्यो आधारमा अब नेतृत्व लिएर, बारको नेतृत्व लिएर यो बार काउन्सिलदेखि लिएर न्याय परिषदसम्मका, संवैधानिक परिषदसम्मका जुन अहिले प्रश्नहरू उठिरहेका छन् त्यसलाई सुधार गर्ने लक्ष्यका साथ आएको हुनाले हामी त्यो राजनीतिबाट प्रभावित हुने छैनौँ। यो प्रतिबद्धता हो। यो प्रतिबद्धता हुन सक्छ सक्दैन, पालन गर्न सक्छ सक्दैन क्वेसन जुन छ त्यो क्वेसन चाहिँ मेरो हिजोको व्यवहार स्वभाव मतदाताहरूमा जग जाहेर छ। त्यो आधारमा त्यही कसीबाट मलाई विजय गराउने या के गर्ने भन्ने प्रश्न उठ्छ। मलाई विश्वास छ, मलाई विजय बनाउनको लागि साथीहरूले मद्दत गर्नुहुनेछ।
कमिटमेन्ट आयो। सुनिलजी, अब तपाईँले यो सबै कुरा त भयो कि तपाईँ आफै महासचिव हुनुहुन्छ कि नेपाल बार एसोसिएसनको हिजो, अनि यो समग्र उसमा के गर्नुभयो त यो बताइदिनुहोस् त।
हिजो थिएँ।
तपाईँ आफै स्वतन्त्र हो कि होइन भन्ने बारेमा मान्छेले यसो हेर्दा मैले पनि उहाँलाई जसरी कम्युनिस्टको उम्मेदवार है भन्न भने जस्तै काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसको भन्छन्, काङ्ग्रेसको यो अवस्था पनि यस्तो छ, यो मिनी जनमत सङ्ग्रह जस्तो देखिनुपर्छ, यो सालाखाला त्यसरी पनि बुझ्ने गर्छन्।
सबभन्दा पहिले गलत हो,
के बताइदिनुहोस् त यो विषयमा,
यो गलत बुझाइ हो। म सबभन्दा पहिले तपाईँलाई भन्छु, वरिष्ठ अधिवक्ता बसन्तराम भण्डारीको संयोजकत्वमा 13 जना वरिष्ठ अधिवक्ता र अधिवक्ताको एउटा समूह टिम थियो। त्यसले 2 महिना रिगरसली काम गरेर देशव्यापी रूपमा कानुन व्यवसायको जनमत बुझेर मेरो समूह 25 जनाको समूहको निर्णय गरे हो। म तपाईँलाई यहाँ एउटा कुरो निवेदन गर्न चाहन्छु, यदि राजनीतिसँग अथवा तपाईँले भनेको काङ्ग्रेसको नेतृत्वको हस्तक्षेप अथवा जोडिएको भए तपाईँलाई ग्यारेन्टी साथ भन्छु म उम्मेदवार हुँदैन थियो होला, यो हुँदै हुँदैन थियो म उम्मेदवार।
कृपया यो अलिक खुलासा नै गर्नु।
त्यति बुझिदिनु जरुरी छ। म बसन्तराम भण्डारीको संयोजक रहेको त्यो समूहले निर्णय गरेर मेरो उम्मेदवारी दिएको, काङ्ग्रेसको हस्तक्षेप छैन भन्ने कुरा म तपाईँलाई पहिले निवेदन गर्न चाहन्छु। जहाँसम्म हिजो बारमा बसेर तैँले के गरिस् भनेको थियो, म सबभन्दा पहिले मैले अघि नै सामान्य प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने निर्णय काङ्ग्रेस सहितको थियो, काङ्ग्रेस पार्टी सहितको निर्णय थियो। त्यतिखेर राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। यदि काङ्ग्रेस सहितको निर्णय थियो भने, काङ्ग्रेसको प्रभाव ममा पर्थ्यो भने मैले त्यो निर्णयको विरोध गर्दैन थिएँ। बारमा बसेर थियो होला नि मलाई दबाब, विरोध गर्नुहुन्न भने। बार मात्रै यस्तो संस्था थियो जसले त्यसको विरोध गरिरहेको थियो, सबै समर्थनमा थिए। डेढ लाख भयो देश, 1.5 लाख भयो, चुनाव गराउनको लागि अब प्रधान न्यायाधीश बाहेक अर्को उपाय छैन भनेको थियो। हामीले अन्तिमसम्म त्यसको विरोध गऱ्यौँ। अझै कति गऱ्यौँ भन्दाखेरि पनि सामान्य प्रधान न्यायाधीश जो मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, निर्वाचन सिद्धाइसकेपछि फेरि अदालत आउन खोज्नु भएको थियो। हामीले त्यहाँ पनि विरोध गऱ्यौँ। त्यसपछि हाम्रो विरोधको कारणले उहाँ राजीनामा दिएर जानुभयो। हामीले व्यक्तिको विरोध गरे होइन, हामीले त्यो पद्धतिको विरोध गरे हो। एउटै मान्छे सिंहदरबारमा, एउटै मान्छे सर्वोच्च अदालतमा बस्न मिल्दैन भन्ने विरोध गरे हो। त्यसले संविधानवादको र संविधानको जुन पालना हुनुपर्छ, संवैधानिक सर्वोच्चताको विषयको विरोध गरेर त्यसले गर्दा काम गर्दा राजनीतिको रङ ममा आउँदैन भन्ने निवेदन गर्ने पहिलो कुरा। दोस्रो, तपाईँले व्यावसायिकताको तैँले के काम गरिस् भनेपछि तपाईँ आम अहिले नवोदित कानुन व्यवसायहरूमा जानुभयो भने हामीले नवोदित कानुन व्यवसायलाई कानुन व्यवसायमा आउनुको लागि 6 महिनाको एउटा एक्सटेन्सिभ कार्यक्रम चलाएका थियौँ। अहिले धेरै यस्ता कानुन व्यवसायी छन्, त्यसबाट लाभान्वित भएर काठमाडौँमा मात्रै हो भने तपाईँ पर्सामा जानुहोस्, पोखरामा जानुहोस्, विराटनगरमा जानुहोस्, नेपालगञ्जमा जानुहोस्, ती मान्छेहरू भेटिन्छन्। त्यसले सिधै भन्छ बार नभए म यो व्यवसायमा सायद आउँदिनँ थिएँ होला। त्यसपछि गएर हामीले अर्को व्यावसायिक कामको लागि सार्थक सुनवाईको कुरालाई इस्टाब्लिस गरौँ। सुप्रिम कोर्टसँग हामीले कालोपट्टि बाँधेर अदालत बहिष्कार गरेका थियौँ। 17वटा रिट जो संवैधानिक प्रश्न जोडेको रिट बिना सुनवाई खारेज गरिएको थियो। त्यतिखेर हामीले त्यसको विरोध गऱ्यौँ र सर्वोच्च अदालतसँग हामीले एउटा सम्झौता गऱ्यौँ जहाँ बार बेन्च उच्च स्तरीय समन्वय समिति गठन भयो, त्यो आज पनि छ। सो बार बेन्चको बिचमा केही विवाद आयो भने त्यो समन्वय समितिको बैठक बस्छ। हाम्रा पूर्व अध्यक्षहरू बारका तत्कालीन अध्यक्ष महासचिव थियौँ भने उतापट्टिबाट सर्वोच्च अदालतमा वरिष्ठ 4 जना न्यायाधीशहरू र रजिस्ट्रार बसेको एउटा कमिटी थियो, त्यो आज पनि छ। हामीले के गर्यौँ, मेकानिजम बनायौँ। कहिलेकाहीँ के हुन्छ भने बार बेन्चको सम्बन्ध हामी एकतर्फ बोल्ने, अदालत अर्कोतर्फ बोल्ने गर्दाखेरि कुराहरू बिग्रिन्छ। हामीले के भन्यौँ भने यदि डिस्प्युट छ भने यो फोरममा ल्याउँ, रेगुलर बस्यौँ, त्यो रेगुलर मिटिङमा थियो। अब अहिले के भइरहेछ म भन्न सक्दैन, म महासचिव हुँदा रेगुलर बैठक बसिन्थ्यो। सो गरियो के भन्दाखेरि भने कन्स्टिट्युसनल इस्युमा पनि हाम्रो स्ट्यान्ड थियो, व्यावसायिक प्रवर्धनको लागि पनि काम गरेका थियौँ र त्यो सार्थक सुनवाई लयरको बहस बिना अथवा सुनवाई बिना मुद्दा फैसला हुन सक्दैन। सुनवाईको कुरालाई हामीले इस्टाब्लिस गरेका थियौँ। त्यस्ता तमाम अरू काम छ, लिस्ट तपाईँलाई अब यहाँ छोटो कार्यक्रममा म दिन सक्दिनँ।
अब म यसैमा अलिक थप विषय उठान गरेँ है।
यस यस
अहिले लोकतान्त्रिक भनिने नै बारको नेतृत्व छ।
यस
न्यायालयमा यतिको गाई जात्रा यो समयमा कहिल्यै मैले अनुभव नगरेको, म पनि भलै कानुनको विद्यार्थी, प्र्याक्टिस मैले गरिनँ, मैले स्नातक कानुनमै गरेको छु। यत्रो गाई जात्रा, प्रधान न्यायाधीशको न्यायाधीशको नियुक्ति, हायर फायर, दुनियाँ सारा बवन्डर, अनि न्यायिक क्षेत्रमा वेस्टर्नहरूको प्रभुत्व प्रभाव, उनीहरूको लगानी एज अ होल बार अथवा सुप्रिम कोर्टको वरिपरिका ती भवन संरचनाका यी सारा कुरा छन्।
यस यस यस
कसरी त्यो स्वतन्त्र हो, कसरी त्यसबाट न्याय सम्पादन हुन्छ भनेर जनताले आश गर्ने, यो समग्र हेर्दा नि बारको जिम्मेवारीबाट त्यहाँ मुक्त भएको जस्तो लाग्दैन। अनि कसरी पत्याउने बताउनुहोस् त
तीन चारवटा कुरा म तपाईँलाई, तीन चारवटा कुरा, यो व्यथितिको तीन चारवटा कारण छन्।
कृपया।
पहिलो कारण, अन्तरिम संविधानको दोस्रो संशोधनबाट हामीले न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको व्यवस्था ल्यायौँ। हामीले के गर्यौँ भन्दाखेरि पनि अमेरिकामा न्यायाधीशको सुनवाई हुन्छ, हाम्रो संविधानमा पनि त्यो राख्यौँ भन्यौँ, 63मा राख्यौँ, 72को संविधानमा त्यसलाई कन्टिन्यू गऱ्यौँ। त्यसबाट गरियो के भन्दाखेरि भने तपाईँले संविधान मार्फत न्यायालयमा राजनीतिक प्रवेश गराउनु भयो। आज नियुक्त हुने जिल्ला न्यायाधीश, उच्च अदालतको न्यायाधीश जो सर्वोच्च अदालत जानको लागि इच्छुक छ अथवा जान सक्छ, राजनीति र राजनीतिक जोडेको मुद्दामा फैसला गर्नको लागि ऊ निर्भीक हुन सक्दैन। किन उसलाई के थाहा छ भने कुनै दिन मेरो सिफारिस सर्वोच्च अदालतमा हुन्छ, सर्वोच्च अदालत मेरो सिफारिस हुँदाखेरि तिनै राजनीतिज्ञहरूको 15 सदस्यीय सुनवाई समिति छ, त्यसले पास गरेन भने मेरो यात्रा रोकिन्छ। सो कहीँ न कहीँ तपाईँले के गर्नु, संविधान मार्फत राजनीतिलाई न्यायालयसँग अथवा न्यायाधीशसँग जोड दिनुभयो। अमेरिकाको व्यवस्था के हो भन्दाखेरि पनि त्यहाँ न्यायाधीशको नियुक्ति सिधै राष्ट्रपतिले गर्छ। सो कार्यकारीले गरेको निर्णयको परीक्षण संसदमा हुने सैद्धान्तिक रूपमा मिल्ने कुरा हो। हामी कहाँ न्यायाधीशको नियुक्ति कसले गर्छ? प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषद, जो विक इन्स्टिट्युसन हो, नन पोलिटिकल इन्स्टिट्युसन हो। नन पोलिटिकल इन्स्टिट्युसनले गरेको सिफारिस मोस्ट पोलिटिकल ठाउँमा गएर तपाईँ टेस्ट गर्नुहुन्छ। प्रधान न्यायाधीश आफ्नो सिफारिसको डिफेन्ड गर्न सक्दैन, किन प्रधान न्यायाधीश पब्लिकली बोल्न सक्दैन। अर्को प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदको अध्यक्ष के अरे संवैधानिक परिषदले गर्छ, जसको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ। पछिल्लो समयमा गाईतिर के देखियो भने जसले सिफारिस गर्छ ऊ आफ्नो निर्णयको डिफेन्ड गर्दैन। अस्ति भर्खरै अमेरिकामा डोनाल्ड ट्रम्पले एकजना ब्रिट क्याभनोभ भन्ने मान्छेलाई सिफारिस गर्नुभयो। यौन दुराचारदेखि लिएर करप्सनका धेरै इस्यु उनका बारेमा आए, मिडियामा आए, तर डोनाल्ड ट्रम्पले पब्लिकली आफ्नो निर्णयको डिफेन्ड गरेर बस्नुभयो। हामी कहाँ के गरियो भन्दाखेरि भने सिफारिस गरिदियो अनि आफ्नै मान्छेलाई उकासेर फेल गरा भनियो। यो गर्नुहुन्न। यदि साँच्चीकै फेल गराउने गडबडी थियो भने सिफारिसै गर्नुहुन्न, किनभने त्यहाँ रोस्टरबाट 3 जनाको नाम आएको थियो नि, न्याय परिषदबाट 3 जनाको नाम आएको थियो, 1 2 3 आएको थियो। तपाईँ त्यस्तो थियो भने सिफारिस सेकेन्डलाई गर्न सक्नुहुन्थ्यो, थर्डलाई गर्न सक्नुहुन्थ्यो। सिनियर मस्ट गर्नुपर्छ भन्ने छैन नि, सिनियर रोस्टर पठाउने हो न्याय परिषदले। तर गरियो के भन्दाखेरि भने आफ्नो निर्णयको डिफेन्ड गरिएन। सो पहिलो मैले के भने भन्दा यदि तपाईँ सुनवाईको व्यवस्था संविधानमा राख्नुहुन्छ, तपाईँलाई राम्रो देखिन्छ भने सिफारिसको संयन्त्र परिवर्तन गरौँ।
सुनवाईको बारेमा तपाईँको के धारणा? तपाईँ यदि नेतृत्वमा आउनुभयो भने के
बोथ म भन्दैछु तपाईँलाई, सुनवाई राम्रो चिज हो भन्ने मान्यता संविधानमा राखिएको हो भने सिफारिसको संयन्त्र परिवर्तन गरौँ। सिफारिसको संयन्त्र त्यही राख्ने हो भने सुनवाईको व्यवस्था हटाउनुपर्छ। यो दुईटा चिज कम्प्याटेबल छैन,
विरोधाभास भयो।
विरोधाभास छ। मैले भने विक इन्स्टिट्युसनबाट भएको सिफारिस सबैभन्दा ठुलो इन्स्टिट्युसनबाट तपाईँ परीक्षण गर्न हुन्न। त्यसले तपाईँलाई संस्थागत रूपमा के गर्यो भन्दाखेरि भने हिजो खिलराज रेग्मीको नियुक्ति राजनीति झ्यालसम्म पुगेको थियो अदालतको, अहिले यो सिफारिस यो प्रक्रिया मार्फत तपाईँ ढोकासम्म पुग्नु हो। तपाईँलाई अझै निवेदन गर्छु, अस्ति भर्खरै 80 जना उच्च अदालत न्यायाधीश नियुक्ति भएको छ। कसरी नियुक्ति भयो? त्यतिखेरको प्रधान न्यायाधीशले पब्लिकली भन्नुभयो, यो दलको यो दलको दुईटा मान्छे राखेर मैले निर्णय गरे हो, यसमा किन विरोध गर्नु भन्ने कुरा। मान्छे कस्ता नियुक्ति भयो तपाईँ हामीलाई थाहा छ। सो कुरो के हो भन्दाखेरि हामी न्यायपालिकाको स्वतन्त्रताको कुरो गर्ने, मान्छे चाहिँ परतन्त्र नियुक्त गर्ने, अनि परतन्त्र मान्छेबाट स्वतन्त्रता निर्भीकताको आश गर्ने। तपाईँ हेर्नुहोस्, यो त्यो बेलाका मैले ओभरअल रिफर्मको जरुरी छ। अब जहाँसम्म न्याय परिषदको संरचनाको कुरो, बारको त्यहाँ प्रतिनिधिको कुरा गर्नुभयो, बारको प्रतिनिधि पठाउने कुरा चाहिँ संविधानले के इन्भिजन गर्यो भने न्यायाधीश कुन कुन क्षेत्रबाट आउँछन्, वकिलबाट आउने भए 47 सालको संविधान बमोजिम, सरकारी वकिलबाट आउँछन्, कानुन मन्त्रीले रिप्रेजेन्ट गर्छ, न्यायाधीशबाट आउँछन्, प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश हुन्छ। सो जुन जुन क्लस्टरबाट तपाईँ न्यायाधीश ल्याउनुहुन्छ, मान्छे ल्याउनुहुन्छ, त्यो त्यो क्लस्टरको प्रतिनिधित्व गराइयो। त्यो गर्न खोजिएको विषय के भन्दाखेरि भने जहाँ जहाँबाट न्यायाधीश ल्याउने विषय छ त्यहाँ त्यहाँको प्रतिनिधित्व भयो भने बेटर मान्छे आउँछन् भन्यो। तर भइदियो पछिल्लो समयमा के भन्दाखेरि बेटर भन्दा पनि आफू नजिकको मान्छेहरू ल्याउने प्रक्रिया कारणले स्थिति बिग्रिया हो। त्यसले गर्दा आजको दिनमा बारले न्याय परिषदमा न्यायाधीश नियुक्तिको विषयमा चाहिँ सिरियसली हामी मापदण्ड बनाउँ। तपाईँ भारतमा जानुहोस्, भारतमा पनि उच्च अदालतको न्यायाधीश नियुक्तिको लागि कानुन व्यवसायको 10 वर्षकै योग्यता छ, हामी कहाँ पनि 10 वर्षै छ। तर त्यहाँको कुनै पनि रेकर्ड छैन, 20 वर्षभन्दा तल वकालत गरेको मान्छे एउटा पनि न्यायाधीश हुन सक्दैन, किनभने उनीहरूले त्यसपछि विभिन्न मापदण्ड राखेका छन्, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो भनेर। हामी कहाँ के गर्यौँ भने संविधानले 10 वर्ष भन्छ, 10 पुगेर एक दिन भएको छ भने भयो अब। अथवा कुनै मान्छेलाई ल्याउनु छ भने जहाँ जहाँ जुन पोइन्टमा पुगिन्छ त्यही पोइन्टमा ल्याइन्छ। यसले के गर्छ भने स्थिति बिगार्छ। आजको दिनमा बारले गर्ने भनेको चाहिँ अब व्यक्तिका बारेमा छलफल गरेर व्यक्तिका बारेमा गरेर हुन्न, स्थिति र प्रणालीको बारेमा गर्नुपर्छ। तपाईँको दृष्टिकोण र प्रणाली क्लियर छ भने त्यहाँबाट आउने मान्छे गलत मान्छे छिर्नै सक्दैन।
यो बारले चाहिँ किन गर्न सकेन त? त्यो तपाईँको पक्षकै थियो नि त, जुन पक्षको तपाईँ आइडेन्टिफाई जसरी गर्ने प्रयत्न
म भन्दैछु होइन, तपाईँ म भन्दैछु रिफर्मको जस्तै 3वटा प्रधान न्यायाधीशको बारेमा व्यक्तित्वको कुरा आयो, सुशीला कार्की सामान्य प्रधान न्यायाधीश सुशीला कार्कीको बारेमा महाभियोगको विषय आयो, त्यो विषय बढी विवादित भयो। हेर्नुहोस्, तपाईँहरूले हामीले सबै छलफल गरेको एउटा यस्तो पक्ष भयो वकिल जमातभित्र, प्रधान न्यायाधीशलाई महाभियोग लगाउनै हुन्न, लगायो भने न्यायपालिकाको स्वतन्त्रता जान्छ। मैले प्रश्न गरेको थिएँ, यदि प्रधान न्यायाधीशलाई महाभियोग लगाएकै कारणले न्यायपालिकाको स्वतन्त्रता जाने हो भने संविधानमा त्यो महाभियोग लगाउने व्यवस्था किन राखियो? अमेरिकामा पनि छ, भारतमा पनि छ, त्यसले लाउन मिल्छ। अर्को यस्तो वर्ग भयो नलगाई हुँदैन, यिनी रह्यो भने सारा सिद्धिन्छ, त्यसले गर्दा यिनलाई लगाउनु पर्छ भन्ने। दुइटै मलाई लाग्छ गलत थियो। हामीले डिबेट चाहिँ बारले अथवा वकिलले के गर्नु पर्थ्यो भने उहाँलाई लगाइएको आरोप चाहिँ संविधान बमोजिम क्वालिफाई गर्छ कि गर्दैन, त्यो विषयमा डिबेट गर्नु पर्थ्यो। त्यसलाई हामीले यो संविधानले यो आधारमा प्रधान न्यायाधीशलाई महाभियोग लाग्न सक्छ भन्छ, त्यो विषय चाहिँ उहाँसँग जोडिन्छ कि जोडिँदैन, त्यो बमोजिमको संविधान विरुद्धको कार्य उहाँबाट भएको छ कि छैन। हामीले यो डिबेट गर्न सके भए सायद मलाई लाग्छ संसदमा त्यो स्थायी रूपमा एउटा विषय बनेर डकुमेन्ट बनेर बस्थ्यो। भोलिका दिनमा पनि कुनै प्रधान न्यायाधीशलाई महाभियोग लगाउँदाखेरि ती चिजहरू छन् कि छैन नै हेर्न सकिन्थ्यो। जस्तै त्यही विषय त्यही बेलामा त्यही टाइममा भारतका प्रधान न्यायाधीश दीपक मिश्रालाई पनि महाभियोग आयो, त्यतिखेरको विपक्षी काङ्ग्रेस पार्टीले ल्यायो, सिधै उनीहरूको राष्ट्रिय सभाको अध्यक्षले रिजेक्ट गरिदिनु भयो। तर हामी कहाँ के भयो भन्दाखेरि पनि संविधानको त्यो व्यवस्था दर्ता हुने बित्तिकै निलम्बन हुन्छ भन्यो। प्रक्रिया सुरु भएपछि भनेको छ, प्रक्रिया सुरु दर्ता हो या त्यो महाभियोग सिफारिस समितिमा गएर उसले अध्ययन गरेर प्रतिवेदन दिएर पार्लियामेन्टमा आएपछिको प्रक्रिया हो, त्यही पनि विवाद थियो क्या। सो यस्तो विषयमा छलफल गरेर त्यो विषयलाई सदाका लागि समाधान गर्नेतिर नलागेर एक एक खालका वकिलहरू दुईतिर एउटा ल्याउनै हुन्न भन्ने, एउटा ल्याउनै पर्छ भन्ने डिबेट चल्यो। मलाई लाग्छ त्यो दुइटै डिबेट गलत थियो। बारले चाहिँ त्यस्तो विषयमा छलफल चलाउनु अझ पनि मरेको छैन त्यो एजेन्डा हेर्नुहोस्, किनभने भोलिका दिनमा पनि आउन सक्छन्। राजनीति जसरी गइरहेको छ, राजनीतिले न्यायालयलाई अथवा शासन व्यवस्थालाई जसरी लैजान खोजेको छ, कुनै पनि दिन यो दुर्घटना हुन्छ। त्यसले गर्दा व्यक्तिगत रूपमा एउटा एउटा घटना, तीनजना गोपाल पराजुली भन्नुहोस्, दीपक राज जोशी भन्नुहोस् या सुशीला कार्की भन्नुहोस्, त्यो पात्र मात्रै हो। तपाईँले प्रणाली र प्रवृत्ति परिवर्तन गर्नु भएन भने भविष्यमा अरू मान्छे पनि पर्न।
आमूल सुधार जरुरी छ, बहुत सुधार जरुरी छ।
सुधारको कुरा गर्नु, सुधारको कुरा जरुरी छ,
तपाईँ नेतृत्वमा आउनुभयो भने त्यो प्रयत्न तपाईँले गर्नुहुन्छ होइन, खास गरी एडभोकेसी गर्नुहुन्छ, त्यो विषयमा क्रियाशीलता दर्शाउनुहुन्छ।
त्यो सुरुवात गर्ने, यस यस
अनि मैले अर्को एउटा विषय उठान गरेको थिएँ, सर्वोच्च अदालत त्यसको वरिपरि बारको दायाँ बायाँ त्यसका फाउन्डेसनदेखि हर चिजमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको गौरवपूर्ण उपस्थिति, उनीहरूको लगानी सहस्र स्वीकार्य, त्यो के भएको थियो?
यसर हाम्रो देशको संविधान बनाउनको लागि ती तपाईँले भनेका मान्छेहरूको, समूहहरूको, ती वर्गहरूको कतिको थियो संविधान सभाभित्र? कानुन हाम्रा आवश्यकतामा बन्छन् कि उनका आवश्यकतामा बन्छन्? कानुन मन्त्रालयभित्र पनि कानुन कसरी बन्छ, कुन कानुन चाहिन्छ भने कसरी बनाउँछ, ड्राफ्ट कसले गर्छ, फाइनल अप्रुभल के गर्छ। पछिल्लो समयमा हेर्नुहोस् न, हामीले फौजदारी देवानी संहिता ल्यायौँ। फौजदारी देवानी संहितामा हामीले एउटा कुरो डिपार्चर गर्न खोजेको थियो देवानी संहितामा। अब यो अंशको कुरो छोडेर उइलमा जाने भनिएको थियो। 12 वर्ष लगाएर त्यो उइलमा छलफल गरियो पार्लियामेन्टमा, त्यो उइल सिस्टममै जाने, अंश अब बाबुआमाको नपाउने, इच्छापत्रमा जाने भनिएको थियो। अन्तिम समयमा त्यो चिज झिक्यो, हाल्यो कसले, झिक्न कसले लगायो? फौजदारी संहिता तपाईँ हेर्नुहोस्, नेपाली नागरिकको हकमा कानुन हिजो मुलुकी ऐनमा जे थियो त्यही राख्यो, विदेशीको हकमा रिल्याक्सेसन दिएको छ। फौजदारी संहिता कार्यविधि संहिताको दफा 67 को 2 हेर्नुहोस्, ठ्याक्कै त्यहाँ देखिन्छ। नेपालमा थायी बसोबास नभएका हकमा परिवर्तन गरियो, नेपालमा थायी बसोबास भएका हकमा मुलुकी ऐनकै व्यवस्था राखियो। सो तपाईँको कानुन निर्माणदेखि संविधान निर्माणसम्ममा जसको प्रभुत्व र प्रभाव छ स्वाभाविक रूपमा त्यहाँ देखिन्छ। हामीले प्रयास गर्ने भनेको त्यसलाई घटाउने हो। आजको दिनमा हामी त्यो घटाउने प्रक्रियामा गयौँ र हामीले कहीँ न कहीँ हाम्रा पोजिसनहरू स्ट्रङली राख्यौँ भने त्यो फेरि त्यो राख्नको लागि तपाईँसँग निजी रूपमा क्षमता पनि हुनुपर्छ। मान्छे निर्भीक हुनको लागि, मान्छे स्वतन्त्र हुनको लागि ऊ सक्षम पनि हुनुपर्छ। कुरा सक्षमताको गर्ने, क्षमता र आफ्नो निर्भीकता नहुने अनि त्यसका लागि अरूसँग सोध्ने खालको भयो भने चाहिँ त्यो सम्भव हुँदैन। त्यो गफ मात्रै हुन्छ त्यो निर्वाचनमा र तपाईँसँग यस्तो टेलिभिजनमा गफ मात्रै हुन्छ।
बडा बडा ठिक,
तपाईँसँग त्यो दृष्टिकोण क्लियर हुनुपर्छ, तपाईँसँग त्यो क्षमता र ल्याकत र तागत हुनुपर्छ।
धन्यवाद छ है, तपाईँले कमसेकम यो विषयलाई अलिक खुलेर स्पष्ट पार्ने प्रयत्न गर्नुभयो चण्डेश्वरजी।
यस
अब तपाईँ प्रगतिशीलको उम्मेद्वार हुनुहुन्छ अघि, त यो सबै हेर्दा त दुर्गतितर्फ उन्मुख छ। उहाँले आफ्नो कुरा केही क्लियर गर्ने प्रयत्न गर्नुभयो, धन्यवाद पनि छ।
एकदमै उहाँले राख्नुभएको कुराहरू
तर सर्वत्र पोलिटिसाइज छ, प्रधान न्यायाधीशको त्यो हविगत छ, न्यायाधीशहरूको त्यो अवस्था छ, न्याय परिषदको गठन अनि त्यो न्यायाधीशहरूको त्यो संसदीय सुनवाई समितिको त्यो अवस्था छ, संवैधानिक परिषदको गठन आफैमा त्यो ढङ्गले भएको छ। त समग्र हेर्दा कसरी सम्भव छ स्वतन्त्र न्यायालय? त्यसबाट नेपाली जनताले समग्रले कसरी स्वतन्त्र ढङ्गले न्याय प्राप्त गर्छन्, कसरी सुधार सम्भव छ बताइदिनुहोस् त। कि देशमा प्रगतिशील हौँ भन्नेहरू नै छन् अनि यो शासन यसका न्यायिक क्षेत्र प्रशासनिक हर क्षेत्रमा कि त्यसैको नजिक नजिकका मान्छे हौँ भनेर खान्छन् कि अर्को लोकतन्त्रवादी हौँ भन्नेहरूबाटै छन्। त्यो दुइटैले राजकाजमा समग्र अड्डा जमाएको छ, जनता अन्यायमा दुखी छन्। के गर्ने ल बताउनुहोस् त।
यो अवस्थामा एकचोटि यसो इतिहास फर्केर हेरौँ। जुन बेलामा दल प्रतिबन्ध लागेको थियो, त्यो दल फुकुवाको लागि दल बिनाको प्रजातन्त्र हुन सक्दैन भन्ने आह्वान नेपाल बारले 2045 सालमा गर्यो। त्यस्तै त्यही आधारमा अनेक दलहरू आन्दोलनमा उत्रेपछि 46-47 को आन्दोलनमा नागरिकहरूको अगुवाई जबसम्म वृद्धि थिएन, पार्टीले मात्र केही गर्न सकिरहेका थिएन। ती नागरिकहरूलाई उठाउनको लागि बारले जुन सशक्त भूमिका निर्वाह गर्यो उदाहरणको रूपमा छ। त्यस्तै अब यो 62-63 को आन्दोलन जुन बेलामा प्रजातन्त्र खोसिया थियो, त्यो खोसिएको स्थितिमा फेरि पनि के त भन्दाखेरि बारै अगुवाईमा आयो, बारले नेतृत्व गर्यो र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आयो। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि बार बलियो हुनुपर्दछ, बार व्यावसायिक बार हुनुपर्दछ। आवश्यकता अनुसार राजनीति पनि गर्दछ, कसको लागि? नागरिकको लागि, देशको लागि गर्दछ, आफ्नो सरोकार राख्दछ, त्यो सरोकारको विषयमा बोल्दछ, सबैलाई गोलबन्द गर्दछ। आफू मात्र होइन, कानुन व्यवसाय मात्र होइन, सम्पूर्ण कानुन नागरिकहरूलाई गोलबन्द गर्दछ। त्यस किसिमको बार आवश्यक छ। त्यो बार, त्यो खालको बार नरहेकै कारणबाट अहिले जो प्रश्नहरू उठिरहेका छन्, सायद त्यो बार सशक्त भइदिएको भए त्यो स्थिति आउन सक्दैन थियो होला। त्यस कारणले गर्दाखेरि मैले हाम्रो तर्फबाट के भनिरहेको छु भन्दाखेरि बार सशक्त हुनुपर्छ। राजनीतिक आस्था उहाँको अर्कै हुन्छ, मेरो अर्कै हुन्छ, हजुरको अर्कै हुन्छ, त्यो हुनसक्छ। तर बार के को लागि भन्दाखेरि विधिको शासन कायम गर्नको लागि, स्वतन्त्र न्यायपालिका कायम गर्नको लागि, नागरिकहरूको मानव अधिकार लगायतका हक अधिकारहरू सुरक्षा गर्नको लागि स्थापित भएको छ भने त्यो अब्जेक्टिभ फुलफिल गर्नको लागि राजनीतिक केन्द्रबिन्दुमा भरोसा राखेर गर्नु हुँदैन। त्यसो भयो भने त्यो काम गर्न सक्दैन। त्यो विषयमा हामी अगाडि जो सबल छ, जो व्यावसायिक बार छ, जो दक्ष बार छ, जो पेसा यो जुन आफ्नो कानुन व्यावसायिक हिसाबबाट होस् या कानुन र न्यायको हिसाब, बौद्धिक हिसाबबाट, प्राज्ञिक हिसाबबाट सबल भएको बार यदि छ भने उसले स्वतन्त्र ढङ्गबाट यी जो वितृष्णाहरू आएका छन्, यी विसङ्गति विकृतिहरू आएका छन्, त्यो रोक्नको लागि सक्दछ बार सबल भयो भने। त्यस कारणले गर्दाखेरि यसको लागि हिजोको दिनदेखि लागि पर्दै आएको बार, यो बार भएको हुनाले, यस किसिमको जो इतिहास बोकेको बार भएको हुनाले अहिलेको बार, अहिलेको अवस्थाबाट उन्मुक्ति पाउनको लागि बार चाहिँ बलियो बार बनाउनु पर्दछ, जसको लागि प्रगतिशील मात्र होइन, प्रगतिशील यदि म नेतृत्वमा गएँ भने मैले प्रजातान्त्रिक साथीहरूलाई बाइपास गरेर अगाडि बढ्नु त्यो राजनीति हुन्छ, हुन सक्दैन, त्यो त्यस किसिमबाट अगाडि बढ्नै सक्दैन। त्यस कारण म चाहिँ के चाहन्छु भन्दाखेरि यो राजनीति भनेको सडक बाहिर हो, सडकमा हो, अदालतमा, न्यायपालिकामा हाम्रो बारको जुन उद्देश्य गन्तव्य हो त्यो पुरा गर्नको लागि पूर्णतः व्यावसायिक हुनुपर्दछ। त्यो प्राज्ञिक व्यवसाय होस्, कानुनी क्षेत्रको चाहे प्राज्ञिक व्यवसाय होस्, चाहे कर्पोरेट व्यवसाय होस्, चाहे इलिटिगेट लयर होस्, उनीहरू सबैलाई समेटेर नवोदित साथीहरूलाई इस्टाब्लिस गर्ने र वरिष्ठहरूलाई त्यो बारबाट धकेलिने होइन। यो बार है, बारले वरिष्ठहरूको पनि सुरक्षा गर्दछ है, उसको पनि जुन सुरक्षा चाहिन्छ त, सामाजिक सुरक्षा चाहिन्छ, ती कुराहरूमा पनि यसले चाहिँ ध्यान दिन सक्ने त्यो भिजन भएको, त्यो हिजोको अनुभवमा त्यस किसिमको त्यसैको लागि लागि परेको साथीहरूको लिडरसिप पनि चाहिन्छ, भिजन भएको पनि चाहिन्छ, हिजोको अनुभवबाट त्यो खारिएको साथीहरू पनि चाहिन्छ। यो दुईटै चिज भयो भने बार सशक्त हुन्छ र अहिलेको अवस्थाबाट माथि उठ्न सक्दछ।
त्यो कानुन व्यवसायीहरूको क्षमतामाथिको प्रश्न एक, नम्बर दुई आचरण, त्यो अनुशासनको दायरा नागेर कानुन व्यवसायीहरू जे पाए त्यही गरिरहेका छन्, फलत यसको व्यक्तित्वमाथि रास अर्थात् एउटा कानुन अधिवक्ता हैन वकिल भन्ने जुन विषय उप मानिसहरूले ए भन्ने दृष्टिकोण बनाउन थालेका छन्। दुई। नम्बर तीन यससँगै जोडिन्छ, तपाईँ के विश्वासका आधारमा यो प्रगतिशील समूहको तर्फबाट उम्मेद्वार बन्नुभयो र आफूलाई त्यो म जित्छु भन्ने त्यो आधार चाहिँ के बताइदिनुहोस् त, यो तीनवटा विषयको कृपया।
पहिलो त यो प्रश्नहरूको सन्दर्भमा के रह्यो भन्दाखेरि यो व्यवसायमा निष्ठावान रहेको, उसको इमान्दारिता रहेको, नैतिक धरातल उच्च रहेको त्यस्तो नेतृत्व हुनु जरुरी छ, नम्बर 1। नम्बर 2 मा यो अहिलेको जुन आफ्नो गन्तव्यहरू हो, स्वतन्त्र न्यायपालिका विधिको शासन कायम गर्नको लागि जो लागि पर्नुपर्ने हो, त्यो चिजको सन्दर्भमा त्यो लाग्दा लाग्दैको अवस्थामा जुन अहिले आचरणको प्रश्नहरू उठिरहेका छन्, आचरणको सन्दर्भ बार काउन्सिल चाहिँ हामीले 48-51 को बेलामा म कार्य समितिमा छँदाखेरि राधेश्याम अधिकारीको नेतृत्वमा प्रकाश वस्ती सचिव भएको बेलामा हामीले बार काउन्सिलको त्यो बेला अगाडि प्रयास भएको थियो, त्यो बेला लिएर आयौँ। र त्यो बार काउन्सिल, त्यही बार काउन्सिलले के सोच्यो भन्दाखेरि सर्वोच्च अदालतबाट मोनिटरिङ गर्ने, सर्वोच्च अदालतबाट वकिलहरूलाई मोनिटरिङ गर्ने जो सिस्टमलाई होइन, आफूले आफूलाई अनुशासित बनाउने कामहरू, कारवाही गर्ने कामहरू कति चाहिन्छ भन्ने यो आफ्नै परीक्षा लिने कामहरू गर्नुपर्दछ भने चाहिँ अधिकार लिएर आइयो। त्यो लिएर आउँदाको स्थितिमा एडहक बेसिसमा त्यो ऐन बन्यो। ऐनमा जम्मै पदेन सदस्यहरू बढी छन्। त्यो स्थितिमा बारले क्रियाशील हुन सकेन। त्यो क्रियाशील नहुँदा नहुँदै पनि 56 सालमा म कार्य परिषदमा सदस्य हुँदाखेरि स्थितिमा आचार संहिता पालनको लागि अनि बार काउन्सिल एक्टलाई अपडेट गर्नको लागि जो प्रयास गरियो त्यो प्रयास अहिले पनि पुरा भइसकेको छैन। त्यो स्थिति भएको हुनाले चाहिँ बार काउन्सिल सक्रिय हुन नसकेको कारणबाट यो प्रश्नहरू उठेका हुन् एउटा। दोस्रो कुरो के रह्यो भन्दाखेरि यो व्यवस्थित बार नभएको कारणले गर्दाखेरि यो बार काउन्सिलले व्यवस्थित गर्न सकेन, बारले पनि पोलिटिक्समा बढी भयो, बार काउन्सिललाई अपग्रेड गर्ने कामहरूमा ध्यान दिन सकेन। बार काउन्सिलले अपग्रेड गर्नुपर्ने थियो, त्यो पार्टमा ध्यान दिन सकेन।
राजनीति बढी हाबी भयो। त्यो कारणले गर्दाखेरि यो अहिले विसङ्गतिहरू आइराखेका छन्। यदि बार व्यावसायिक बार बनेर त्यसलाई माथि उठाउने हो भने व्यावसायिक बारले बार काउन्सिल अपडेट गर्दछ, त्यति मात्रै होइन न्यायपालिकालाई खबरदारी गर्दछ, विकृति आउन दिँदैन। र मैले आफू पेसामा रहँदाखेरि 33 सालमा सुरुवातदेखि नै 10 रुपियाँ मात्र कसैले घुस लिएको छ भने त्यो व्यक्तिलाई समातेर, आफैले समातेर न्यायाधीश कहाँ पुर्याइदिने, ल यो के गर्ने, यसलाई के गर्ने हो तपाईँ आफै निर्णय गर्नुहोस्। माफी मागिन्थ्यो, फाँट सरुवा गरिन्थ्यो, अदालतबाट अन्तसरुवा गरिन्थ्यो, यो कामहरू हुन्थ्यो। त्यो व्यक्तिगत रूपबाट पनि गर्न सकिन्थ्यो, तर अहिले हामी संस्थाले त्यो कामहरू गर्न सकिरहेका छैनौँ। मेरो हिजोको अनुभवबाट, हिजोको मेरो व्यक्तिगत अनुभव हो, त्यसलाई म संस्थागत गर्न चाहन्छु। यसलाई तलको बारहरू अहिले प्रश्न उठेका छन्, तलको बार हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गयौँ, जाँदाखेरि उनीहरूले भन्छ भोट माग्दाखेरि प्रतिबद्धता लिएर आउँछन्, 3 वर्षसम्म हामीलाई बिर्सन्छन्। यो स्थिति आउन दिनु नै दुर्भाग्यपूर्ण हो। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण यो अपनत्व भएको बार इकाइहरूदेखि लिएर केन्द्रीयसम्मको, नवोदितदेखि अधिवक्ता वरिष्ठसम्मको सबैको अपनत्व भएको व्यावसायिक बार बनाउन सक्यौँ भने यो अवस्थाबाट हामी माथि उठ्न सक्दछौँ भन्ने विश्वास छ मलाई।
धन्यवाद छ। सुनिलजी, यही सन्दर्भमा के विश्वासका आधारमा तपाईँ अध्यक्षको उम्मेद्वार हुनुभयो र के आधारमा तपाईँलाई मत जाहेर हुन्छ भन्ने विश्वास राख्नुभयो?
हामीले अहिलेको निर्वाचनमा के भन्यौँ भने यसपटकको निर्वाचनबाट हामी बारको दशा र दिशा दुइटै परिवर्तन गर्छौँ। हामीले के भन्यौँ भने बारले गर्नुपर्ने काम के हो, बार अनावश्यक रूपमा झमेलामा नपर्नुपर्ने काम के हो, हामी यो कामको प्रशस्ता पहिले छुट्याउँछौँ। हाम्रो खास नेचर के हो भन्दाखेरि भने यो संविधानमै कानुन व्यवसायीबाट पनि न्यायाधीश लैजाने जुन प्रक्रिया खास गरिकन यो कमन ल सिस्टम मान्ने देशहरूमा छ, त्यो किन राखिएको हो भने बेन्चमा बस्ने भन्दा जान्ने मान्छेहरू बारमा पनि हुन सक्छन्। सो त्यो ट्यालेन्ट हन्ट गर्ने भन्छ नि, त्यहाँ पनि मान्छे छन्। त्यसले गर्दाखेरि त्यो रिच मान्छेहरूलाई यता ल्याउने, बौद्धिक रूपमा रिच मान्छेहरूलाई, त्यो प्रक्रिया हो। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने बारलाई बढी अध्ययनशील, बढी तपाईँको प्राज्ञिक बनाउनुपर्छ त्यहाँ बस्ने साथीहरूलाई। हामी प्राज्ञिक हुन बित्तिकै, हामी अलिकति तयारी साथ जाने बित्तिकै न्यायाधीशले पनि तयारी गर्न बाध्य हुन्छ। तपाईँ हेर्नु न, हामी पहिले कम्प्युटर फ्रेन्डली थिएनौँ नि, तर त्यो यसरी आयो, हामी सिक्न बाध्य भयौँ। जुडिसियरीको पनि त्यही हो। हेर्नुहोस्, वकिल तयारी साथ आउँछ भने न्यायाधीश तयार हुनुपर्छ। यसले के गर्छ भने दुइटै साइडलाई क्षमतामा अभिवृद्धि गराउँछ। अन्तिम उद्देश्य त न्यायाधीशको र वकिलको दुइटै के हो भन्दाखेरि भने न्यायका उपभोक्तालाई न्याय दिलाउने। हामी कहाँ न्याय महँगो भयो मात्रै भनेको छ, न्याय ढिलो भयो। न्याय तपाईँको बाजेले मुद्दा गरेको छ भने नातिले पनि नपाउने अवस्थामा पुगिसक्यो। अनि न्यायबाट न्यायमा जनताको पहुँच घट्यो भन्ने विषय छ। बारमा हामी जाँदाखेरि मेन मैले अघि निवेदन गरेँ कि त्यो व्यावसायिकता र बौद्धिकतालाई काम गर्ने। दोस्रो कुरा हामीले के भन्यो भन्दाखेरि भने त्यो जनताको न्यायमा पहुँचका लागि चाहिँ खास गरिकन बारले संस्थागत रूपमा, वकिलहरूले व्यक्तिगत रूपमा काम गर्नुपर्छ। यो आधारमा झापादेखि महेन्द्रनगरसम्मका, कञ्चनपुरसम्मका साथीहरूले यसपटक चाहिँ बारमा एउटा खालको डिपार्चर हुन्छ, त्यो डिपार्चर चाहिँ यो नेतृत्वले गर्न सक्छ भन्ने कुराको विश्वास कारणले हामी निर्वाचित हुन्छौँ, हामी विजयी हुन्छौँ भन्ने हाम्रो विश्वास हो।
हस्, यहाँहरू दुवैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँहरू दुवैलाई।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो चण्डेश्वर श्रेष्ठ, उहाँ प्रगतिशील समूहका नेपाल बार एसोसिएसनका अध्यक्षका उम्मेद्वार, त्यस्तै सुनील पोखरेल, उहाँ लोकतान्त्रिक समूहका नेपाल बार एसोसिएसनका अध्यक्षका उम्मेद्वार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।